Hello and welcome to another video. BEDC को चार्ट हेर्ने हो भने लगभग यो चाहिँ 177 को लेभलबाट चाहिँ बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढेपछि लगभग यो चाहिँ 1070 को लेभलसम्म पुग्यो। तर यो लेभलमा चाहिँ यसले एउटा लोकल टप लगाएर अहिले एकदमै सार्प खालको चाहिँ यहाँ डाउनफल आइरहेको छ। अब यसको हामीले ओभरअल स्ट्रक्चर हेर्ने हो भने यो लेभलबाट बढ्दाखेरि यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि हायर डिग्रीको यहाँ सेकेन्ड वेभको करेक्सन आयो। जेनरली सेकेन्ड वेभको करेक्सन आउँदाखेरि अलिकति यहाँ डिप खालको चाहिँ डाउनफल आउने गर्छ। तर हामीले यसको चार्टमा हेर्ने हो भने सेकेन्ड वेभ चाहिँ एकदमै यहाँ सानो खालको डाउनफल आएको छ र हल्का साइडवेज टाइपले नै यो सेकेन्ड वेभ कम्प्लिट गरेर त्यसपछि यो थर्ड वेभको लागि बढेको हामीले देख्न सक्छौँ। र थर्ड वेभ जाँदाखेरि पनि first, second, third, fourth, fifth गरेर फाइभ वेभमा बढेको छ र लगभग यसले 1070 को लेभलतिर चाहिँ थर्ड वेभ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र थर्ड वेभ कम्प्लिट भएपछि अहिले यहाँ फोर्थ वेभको करेक्सन चलिरहेको छ र फोर्थ वेभको करेक्सन चाहिँ यहाँनिर एकदमै सार्प खालको चाहिँ डाउनफल आइरहेको छ। र हामीले यदि ल अफ अल्टरनेसन हेर्ने हो भने चाहिँ यदि सेकेन्ड वेभ चाहिँ सार्प खालको डाउनफल हुन्छ भने फोर्थ वेभ भनेको चाहिँ हल्का साइडवेज टाइपले कम्प्लिट भएर बढ्ने गर्छ। त्यसै गरी यदि सेकेन्ड वेभ चाहिँ साइडवेज टाइपले डाउन आउँछ भने त्यसपछि फोर्थ वेभ भनेको चाहिँ अलिकति सार्प खालको चाहिँ डाउन आएर कम्प्लिट हुने गर्छ। र यहाँनिर तपाईँहरूले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, सेकेन्ड वेभ चाहिँ सार्प खालको डाउनफल छ भने फोर्थ वेभ भनेको चाहिँ साइडवेज टाइपले करेक्सन आउँछ र त्यसपछि बढेर जान्छ। त्यसै गरी सेकेन्ड वेभ चाहिँ साइडवेज टाइपको डाउनफल छ र अलि माथिकै लेभलमा सेकेन्ड वेभ कम्प्लिट भएको छ भने फोर्थ वेभ चाहिँ अलिकति सार्प खालको चाहिँ डाउनफल आउने गर्छ। र यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर सेकेन्ड वेभले चाहिँ त्यति धेरै तलसम्म गएको थिएन, यही लेभलमा साइडवेज टाइपले कम्प्लिट गरेर बढेको थियो। त्यही कारणले गर्दा यहाँनिर फोर्थ वेभमा चाहिँ अलिकति सार्प खालको डाउनफल आइरहेको छ। र फोर्थ वेभको डाउन आउँदा जेनरली 0.236देखि 0.5 को लेभलसम्म आउने गर्छ। फोर्थ वेभको फर्स्ट टार्गेट भनेको 0.236 को लेभल थियो, यो लेभललाई यसले अलरेडी ब्रेक गरिसक्यो। त्यसै गरी 0.382 भनेको पनि यसको एउटा मोस्ट कमन लेभल थियो, यसलाई पनि यसले ब्रेक गरिसक्यो। र अबको यसको लास्ट सपोर्ट भनेको चाहिँ यो 0.5 को लेभल हो, लगभग यो 703 को लेभलमा छ। र यदि यो चाहिँ एउटा हेल्दी खालको चाहिँ फोर्थ वेभको करेक्सन हो भने यसले चाहिँ यो 0.5 को लेभललाई सपोर्ट लिएर फेरि यो लेभलबाट चाहिँ first, second, third, fourth, fifth गरेर यसरी फाइभ वेभमा चाहिँ बढ्न सक्छ। र मैले चाहिँ जुन यो अहिले करेक्सन आएको छ यसलाई चाहिँ एउटा फोर्थ वेभकै रूपमा लिएको छु र आउने दिनमा फेरि यसले चाहिँ अर्को एउटा नयाँ हाई हान्ने पनि प्रोबेबिलिटी छ। यदि आउने दिनमा चाहिँ यसले यो 703 को लेभलमा सपोर्ट लिएर फेरि बिस्तारै बिस्तारै माथि फर्किन्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 1250 को लेभलतिर हुन्छ। यो चाहिँ एउटा मिनिमम टार्गेट हो। आउने समयमा चाहिँ यो लेभलबाट अब यसको प्राइस फर्केर जान्छ भने यो चाहिँ first, second, third, fourth, fifth गरेर फाइभ वेभमा बढ्न सक्छ र यो 1250 को लेभलसम्म पुग्न सक्छ। र यो 1250 को लेभल चाहिँ कुन टाइममा पुग्छ भनेर एक्ज्याक्ट टाइम फ्रेम चाहिँ भन्न सकिँदैन, किन भन्दाखेरि फोर्थ वेभको करेक्सन आउँदाखेरि कुनै बेला चाहिँ यसरी सिधै यस्तै लेभलमा कम्प्लिट हुन्छ भने कुनै बेला चाहिँ फेरि यहाँनिर एबिसी गरेर हल्का अझै साइडवेज टाइपले खेलेर चाहिँ कम्प्लिट भएर बढ्ने गर्छ। त्यही भएर सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ सर्ट टर्ममा चाहिँ अहिले पनि यहाँनिर त्यस्तो राम्रो खालको यहाँ रिभर्सल सिग्नल आइसकेको छैन, तर आउने दिनमा चाहिँ यो लेभलबाट राम्रो खालको रिभर्सल सिग्नल आएर बढ्छ भने चाहिँ यो फेरि एउटा मिड टाइम फ्रेमसम्ममा चाहिँ यो 1250 को लेभल पुग्न सक्छ। र अहिले चाहिँ हामीले यहाँनिर एलियट वेभको चार्ट हेर्ने हो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी यहाँ फर्स्ट वेभ गएको थियो, त्यसपछि एउटा सेकेन्ड वेभको डाउन आयो र थर्ड वेभ भनेको चाहिँ सबैभन्दा लङ्गेस्ट खालको वेभ हुने गर्छ। र यहाँ पनि हामीले देख्न सक्छौँ यो लेभलमा यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ र थर्ड वेभ चाहिँ सबैभन्दा लङ्गेस्ट टाइपको वेभ थियो। त्यसपछि एउटा फेरि फोर्थ वेभको चाहिँ करेक्सन आउने गर्छ र फोर्थ वेभको करेक्सन कम्प्लिट भइसकेपछि त्यसपछि चाहिँ यो यसरी फिफ्थ वेभको लागि जाने गर्छ र फिफ्थ वेभले चाहिँ जेनरली यो थर्ड वेभको हाईलाई ब्रेक गरेर माथि गएर चाहिँ कम्प्लिट गर्ने गर्छ। र अहिले हामीले देख्न सक्छौँ अहिले चाहिँ हामीहरूको यहाँनिर फोर्थ वेभको करेक्सन चलिरहेको छ र यो कम्प्लिट भइसकेपछि त्यसपछि यो फेरि यसरी एउटा नयाँ हाईको लागि जान्छ र यो फिफ्थ वेभ पनि कम्प्लिट हुन सक्छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।